एउटा मात्रै कम्पनीको चार्ट हेरिदिन्छु है। टप लुजरको तेस्रो नम्बरमा रहेछ आज बन्दीपुर। त्यसमा मान्छेले कति गुमाए? जेएनजी स्टक खेल्दाखेरि मान्छेले उफ्री उफ्री खाएका थिए। BANDIPUR Bandipur है। अब यो कम्पनीको हाई भनेको कति रहेछ त भन्दाखेरि हाई 1200 माथि 1233 रहेछ हाई। तर हामी लमसम हामी यो स्केल लाउँछौँ 1200तिरबाट भनेदेखि यो कम्पनीमा आजसम्म मान्छेको 23% लस रहेछ आजको प्राइससम्म। 935सम्म आइपुग्दाखेरि 20%भन्दा माथिको लस रहेछ। ल हेर्नुहोस् त, यही दिन पनि आउँछ त स्केल आउँदा स्केल। यो 20% 22% लस खाने भनेको कति दिन भन्दाखेरि 12वटा कारोबार दिनमा, 12 कारोबार दिनमा मान्छेको 20% गइसक्यो। मान्छेले यहाँ 12 जेएनजीहरूमा त लाग्ने मान्छेको कतिको त्यस्तो भयो त। यो त जेएनजी स्टकमा दर्ज हो नयाँ आइपिओहरू होइन। जेएनजी सकियो, अब बटम फिसिङ गरौँ भन्दाखेरि साथीहरूले रुचाएनन्। ए पैसै त्यतै छ, यहाँ कहाँ छ पैसा, यता त पैसा छैन, यी बुढा स्टक कहाँ चल्छन् भन्थे। बुढा स्टक सर्किट हाने हेर्नुहोस्, जेएनजी स्टक -20, बुढा स्टक -20 +20। हेर्नुहोस् कसरी उल्टिन्छ गेम।
मैले पनि गरे हो, मैले पनि अब निस्किनु पर्छ साथीहरू भन्दा मलाई थर्काएका बिहान बिहान एनआरडी सरले त्यो दिन कुटेका धन्नै कुटेका।
अनि हो जे त्यति मान्छे बुझ्नुपर्छ। सधैँभरि सेयर बजारमा एउटा हामीलाई फोमो भन्छन् कि के भन्छन्, हिप्नोटिजम भन्न रुचाउँछु म चाहिँ। सम्मोहन हुन्छ के मान्छेलाई, ओहो हिजो पनि बढिया छ, आज पनि बढिया छ, भोलि पनि बढिया छ। अनि त्यसपछि होइन बटमतिर हुँदाखेरि तल 700तिर 800तिरै आउँदाखेरि किन्ने मान्छेले त पैसो छापे, त्यो कुरो म स्वीकार गर्छु। तर जसरी माथि माथि जाँदाखेरि 50% 70 80% बढिसकेपछि पनि डबल भइसक्यो प्राइस। 700को कम्पनी 1500 1600 पुग्दाखेरि पनि किन्नु भनेको त त्यो त एउटा के भन्ने त्यसलाई, त्यो त गुमाउने मेलो नै हो कि। डबल भइसकेपछि त्यसरी जानु कि एउटा फन्डामेन्टल्ली सपोर्ट पनि गरे भए एउटा कुरा के अरू तातो भुत्लो केही छैन, खालि बढ्छ भने बढ्छ भने त्यत्तिकै गएको गए त गर्दैन कि, काहीँ पनि गर्दैन। खेलाडीहरूले पनि के सोध्छ भनेदेखि जसले लिएर गयो, जसले पैसो अलिक ठुलो पैसो हालेर उडाएको छ कम्पनी, उसले पनि के सोध्छ, कहाँसम्म पुर्याउँदाखेरि म अपलोड गर्न सक्छु, त्यो ठाउँमा उसले अपलोड गर्छ। यदि कोहीले बेकुफी पाराले लिएर जान्छ भनेदेखि त्यो बेच्न नसकेर रुने हो, फेरि माथि त्यो पनि फस्ने हो। सकेसम्म बुद्धिमान ड्राइभरले त्यो गर्न सक्दैन।
जे दाइ एउटा कुरो भन्छु दाइ, जेएनजी स्टकबाट अब हुँदैन है, अब 200 तलाकै किन्नुपर्छ भन्ने मान्छे मै हो पहिलो मान्छे। एलइसी र एकेजिसिएल किन भने मैले त्यति बेला सबभन्दा फर्स्टमा भनेको मैले हो दाइ। अब म ठुलो कुरा गरेँ होइन, जेएनजी स्टक हुँदैन अब यतातिर किन्नुपर्छ भनेर किन्ने मान्छेले चाहिँ पैसा कमायो हो कि दाइ? ल भन्नु लक्ष्मी दाइ।
हो, भेरी गुड। अनि तपाईँ त एकदम स्मार्ट मान्छे भइहाल्नुभयो। हाम्रो आचार्यजी पनि आइपुग्नुभयो। के छ आचार्यजी हालखबर, खाना खानुभयो?
हजुर दाजु, खाएँ खाएँ।
ए भेरी गुड भेरी गुड, खाना खानुपर्छ। के छ, रमाइलो छ घर परिवार यता उता सबै कुरा है?
बाहिर खेर आएको होइन त
अब धेरै समयपछि भेट्दाखेरि घर परिवार बाल बच्चा भेट्दाखेरि यस्तो रमाइलो हुन्छ नि। म पनि पहिला त्यो
कसलाई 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 भेटेछन् खास? घर पर?
मान्छेहरूले त्यस्तो, म आफ्नै कुरा भनेको, म बुवा बिरामी भएर गाउँ बस्थेँ होइन, अब 3-4 महिनामा आउँथेँ, कस्तो रमाइलो लाग्थ्यो घरमा।
ए।
तर त धेरै समयमा आए चाहिँ तपाईँको देवी देवताको पूजा गरे हुँदैन दाइ, आउने बित्तिकै तपाईँको धुपधुमार चट्ट गरिहाल्नुपर्छ होइन, नत्र रिसाउँछन्।
यत्रो बेर बोलेनन् मुका शास्त्री, यस्तो कुरा निस्किएपछि त अघि अघि काम काम।
होइन, कुलदेवता देवता मैले अरू कुरा गरेँ यो कहाँको कुरा गरेँ?
बालले बच्चा मिस गरे होला।
मैले भगवान्को चाहिँ पुरै त्यहाँ आफूलाई चाहिँ यहाँ सकुशल ल्याउनु हो भनेर चाहिँ उ गर्नुपर्छ भनेको कहाँ जोडे यार कता
यत्रो
होइन त, त्यो
कुरो दायाँ बायाँ।
गर्दा मेरो फोन आएको थियो एकछिन 5-7 मिनट म हराएँ। अनि तपाईँले के खोज्नु भएको थियो मलाई पछि?
दाइ, यहाँ लक्ष्मी दाइले यस्तो खतरा उड्ने स्टक दिनुभयो क्या सबैलाई, त्यही बेला छुट्नुभयो तपाईँ।
कुन स्टक लौ त, ल राजा ल।
अब लक्ष्मी दाइकै मुखबाट सुन्नु।
तपाईँलाई जोत हाने। अनि म पनि अब बुवा बिरामी भएर म गाउँ बसेको थिएँ।
गर्नु
अब 2-3 महिनामा आउँथेँ होइन, छोराको बोली पनि सुन्दाखेरि ट्याउ ट्याउ भर्खर बोल्ने थियो होइन, 6-7 वर्षको। कस्तो छोराको बोली पनि सुनिरहँ जस्तो लाग्ने है, छोराले बोलेको हिँडेको यताउता एक्टिभिटिजहरू पनि कस्तो रमाइलो लाग्ने 3-4 महिनामा आउँदा त है।
उम्,
त्यस्तो family is most important things भन्ने कुरा चाहिँ मैले
हो त, कुरो हो दाइ,
आयो आयो कमेन्टमा आयो, उल्का टुटुल्का आइसक्यो दाइ।
कुरा हो होइन। ए म ना त्यो त उल्का टुल्काले हालिदिए भइहाल्यो नि, मैले किन हाल्नु पऱ्यो र? अब यस्तो हो क्या कुरा, खासमा चाहिँ के कुरा हो भन्दाखेरि कुरा हो, खास कुरो चाहिँ के भन्दा कुरो हो होइन।
उम्।
यो भोटको कुरामा नजाउँ क्या, मैले मेरो आफ्नो भोट मैले राखिदिइसकेँ।
होइन, जाउँ जाउँ, भोटकै कुरामा जाउँ कि कस्तो यो चुनावी माहौल छ यार।
मैले छाप लाउने, हेर्नुहोस् छाप लाउने कुरा समेत अहिले भनिदिइसकेँ, त्यहाँ लिएर गएर अब त्यो स्वस्तिक छाप लिएर गएर टाँस्न मात्रै बाँकी हो। एउटा भोट कसलाई एउटा भोट कसलाई भनिदिइसकेँ।
ल, अनि लतपताउने पनि हो कि मुक्काजी, लतपताउने पनि हो कि?
होइन होइन होइन, मैले हालिदिएँ अहिलेसम्म चाहिँ जितिरहेको छ, यसपालि चाहिँ अब कसैलाई लोदर लगाएर छ भन्ने फरक कुरा भयो होइन।
ए नलतपताउने।
यसपालि चाहिँ हेरौँ न, म फेरि कार्यकर्ता होइन होइन। कुरो यस्तो हो, पिएचसिएल तपाईँलाई हिजो मैले पिएचसिएल अरू सबै कम्पनी उडो, सबै कम्पनी उडिसक्यो।
आइडी नि के के हुन्छ, 60 किलो सुन अरे, 60 किलो सुन अरे आइडीको नाम।
चुटिया मान्छेले चाहिँ पिएचसिएल किन्नु है, 95मा 94मा छ भन्दाखेरि हिजो कोही मान्छेले किन्नु होला त? किनेन होला नि त।
किनेन किनेन, कसैले किनेन।
अब अहिले आएर पिएचसिएल हुन्छ भनेकै हो त। हेर्नु 2:44तिर भने मैले रेकर्ड सुन्नु नसक्ने
2:44 ठ्याक्कै टाइमिङ पनि याद छ त मुक्काजी।
होइन, त्यो आसपासतिर हो कि त्यो चल्न थालेपछि चल्न लागेपछि अरू चलेपछि चाहिँ त्यो पनि बाँकी छ है, यसको चाहिँ अब पालो आयो है भनेर भनेकै हो। किन्नु भयो किन्नु भएन I don't know. आज कारोबार गऱ्यो अनि फेरि मैले किन भने भन्दा हिजो कारोबार आएको थिएन, त्यसमा ठ्याक्क 2:30तिरबाट चाहिँ कारोबार ड्याङ ड्याङ आउनु थालेपछि चाहिँ ल कारोबार बढो ठोक्नुहोस् भनेर अलिकति जानकारी गरा हो। अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा के जाला कतातिर के होला भन्ने जस्तो कुरा हो होइन। यतातिर नजाउँ, अब हामी राजनीतिमै जाउँ बरु। हिजो उठाएको
अब जति कुरा गरे पनि तपाईँले भोट हाल्ने रुखमै हो, थाहा भइगयो। जति हल्ला गरे पनि।
एउटा भोट मैले रुखमा हाल्नु बाध्यता हो, एउटा मैले उसलाई हाल्नुपर्छ, घन्टीलाई हाल्नुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनको लागि है, मेरो त्यो कुरो। अनि
हामीहरूको माझमा आइसक्नु भएछ सबैको पापा प्रकाश पन्त दाई।
ल प्रकाश दाई के छ, ठिक छ होइन दाई? भुलचुक लिने दिने गल्ती भए माफ गर्ने होइन।
पनि यहाँ प्रधानमन्त्री बनाउन नै आएको हो। हेर्नुहोस्, म पनि यहाँ प्रधानमन्त्री बनाउन नै आएको हो। अहिले है प्रधानमन्त्री बनाउने तपाईँले बालेनलाई अब तपाईँले भन्नुभयो नि बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर तपाईँले कहिले भन्नुभयो?
दाई कसलाई?
म बालेनलाई होइन, बालेनसँग के त्यस्तो खुबी छ, बुलडोजरले त्यो भड्काउने बाहेक के त्यस्तो खुबी छ जुन चिज चाहिँ गगन थापासँग त त्यो भत्काउने पनि छ, राजनीतिक ऊ पनि छ, सचेतन।
बालेन, बालेन बाई प्रोफेसन।
अनि त्यसपछि चाहिँ पक्नु पक्नु अझै
ल।
गगनसँग ऊ छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि गगनसँग राम्रो छ, बालेनसँग भन्दा गगनसँग राम्रो छ।
यस्तो हो क्या दाइ, अब मैले भने त तपाईँलाई यहाँनिर मैले एउटा चाहिँ
अनि पार्टी नै राम्रो, अब भनौँ न अब अलिक ट्रस्टेड पार्टी भनेको काङ्ग्रेस, नेपाली काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस भनौँ न अहिलेलाई त सुधारिएको काङ्ग्रेस भयो।
कुरै सुन्नु भएन तपाईँले,
अब पहिलाको काङ्ग्रेस भए म पनि त्यस्तो ऊ गर्थेन होला भने त Gagan is far better than Balen, मैले भने चाहिँ त्यो हो।
मेरो कुरा सुन्नु न पहिला। मैले के भने काङ्ग्रेसमा हाम्रोबाट कृष्ण रिजालजी उठ्नु भएको छ, जो चाहिँ हाम्रो गगन थापाको चाहिँ एकदम नजिकको मान्छे नै हुनुहुन्छ, पढे विद्वान प्रोफेसर, वाल्मीकि क्याम्पसमा पढेका, वाल्मीकि क्याम्पसमा नै पढाएका, आफूले आफूलाई उहाँले हेलमेट टिचर भन्न रुचाउनुहुन्छ। एक दिन घुमियो, उहाँलाई एउटा भोट मैले हालिदिने विचार गरिसकेँ, त्यतापट्टि जानै परेन। त्यो त्यसले प्रधान
त्यो पोलिटिक्सको कुरा भएन यहाँ, खालि हामीले चाहिँ उम्मेदवार दुईटा उम्मेदवारमा उनीहरूको हामीले देखेका गुण अवगुणलाई केलाउने मात्रै हो, अरू त केही।
अब एउटा भोट त्यतापट्टि हालिदिने भए अर्को अब त्यो जितेर गयो भने तिनले पनि अब बालेनलाई के अरे उसलाई गगनलाई सपोर्ट गर्लान्। अब यतापट्टिबाट अर्को भोट चाहिँ मैले समानुपातिकबाट चाहिँ हाम्रो बालेनलाई सपोर्ट गर्नको लागि हालिदिने भएँ। मैले दुईजनालाई दुईवटा पार्टीलाई ब्यालेन्सको रूपमा हेरेर ब्यालेन्सको रूपमा दिइरहेको छु, त अब मैले त्यसमा गल्ती कहाँ गरेँ ल भन्नुहोस्। अब
त्यो त मेरो प्रिन्सिपल हो नि, तपाईँले मेरो प्रिन्सिपल कपी गर्नुभएछ नि। मैले भने अब मैले एक भोट चाहिँ त्यहाँ भाद्र 23 र 24 को त्यो युवा आवाजहरूको लागि, युवा आवाज दमन सरकारी दमन त्यो सबैको आत्मा सम्झेर आत्मसात गरेर मैले एक भोट चाहिँ म घन्टालाई घन्टी घन्टा घन्टीलाई दिन्छु। अनि अर्को भोट चाहिँ अब मलाई फेरि म कस्तो उसमा परेको छु भने अब अर्को भोट अब काङ्ग्रेसको मान्छे यहाँ उठ्ने मान्छे राम्ररी चिनेको छैन। अनि अब ऊ चाहिँ भोटे काजी चाहिँ विकास प्रेमी पनि छ, विकास प्रेमी पनि छ, यही बाटो हिँड्ने हो, ऊ यहाँ भयो भने चाहिँ यो बाटोमा जामसामको समस्याहरू हटाउँछ उसले। यो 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 जुन छैन यो तिनकुने जडीबुटी अन्डरपास त्यस्तोमा उसले काम गराउँछ यो भोगटे काजीले। अब त्यो भएर अलि त्यसमा चाहिँ अलिक सोच्न बाँकी नै छ, अलिक मुख छुचु छ क्या त्यसको। चुप्प लागेर जित्ने मान्छे चुप्प लागेर बढी बढी बोलेर बिगारिदिएको।
होइन, त्यो एमालेलाई सिद्ध्याउनलाई तपाईँको 3जना व्यक्ति बाहेक अरूले सक्दै सक्दैन थियो।
अब कोही तिनजना रामकुमारी झाँक्री छ, रामकुमारी झाँक्री छ।
मैले 2 वर्ष दुईजना भन्दा बाहेकले अरूले सक्दैन थियो। अहिले तेस्रो व्यक्ति पनि थपिएको छ। म त अझै एकैजना व्यक्तिमा भर परिरहेको थिएँ पहिला पहिला त होइन। मैले त 74 सालदेखि नै के भन्थेँ भने साथीहरूलाई चाहिँ तपाईँहरूको पार्टीमा एमालेमा चाहिँ केपी शर्मा ओली अध्यक्ष हुनु नै एमाले पार्टी सिद्ध्याउनको लागि मजबुत खम्बा आएको हो, त्यति भएपछि सिद्धिन्छ है भनेको थिएँ। ल ओला आदि त बनाए तिनले। अब त्यो महेश बस्नेतले गर्दा अब 25%मा झार्छ न, झाँक्रीले गर्दाखेरि 5% झाटिनु भने 20%मा त ल्याइहाल्छ नि एमालेलाई। हामीलाई त बालै छैन।
बरु आज अर्को एउटा मैले एउटा पढेको थिएँ, तपाईँले पनि पढ्नुभयो होला। यो जुन हाम्रो सिंहदरबार जलाइयो 23-24 गते भने it was a grand design and it was conceptualize in the United States. अब त्यहीँको डेमोक्रेटिक संस्थाहरूले कै उसमा सुरुवातीमा भनेको अगुवाईमा गरेको अरे भनेर चाहिँ अमेरिकाको प्रेसमा चाहिँ आछ अरे भनेर मैले चाहिँ पढेको थिएँ, तपाईँले पनि पढ्नुभयो होला।
को छ रे भनेर चाहिँ कहाँ पढ्नुभयो दाइ? त्यो लिङ्क हाल्नुहोस् त।
दिउँसो पढेको थिएँ मैले।
यस्तो लाग्छ कि अब यो
अब
हो,
कार्यकर्ता लेभलमा चाहिँ अब कसरी जाने त, जनतामा गएर झुक्याउने चाहिँ कसरी त अब?
म त्यो अब फेसबुकमा आएको थियो कि फेसबुकमै आएको थियो,
हो हो
होइन सुन्नुहोस्,
मैले यसो खोलेर हेरेको थिएँ।
हो, त्यो लिङ्क चाहियो कि दाइ, लिङ्क चाहियो त्यो
अब मेन कुरा यस्तो हो क्या
मेरो फेसबुकमा
आएको के
प्रकाश भाइ,
दिउँसो कुन बेला हेरेको, अब कहाँ कहाँ खोज्ने अब अहिले
आएको के आएको, खोज्नु पर्यो दाइ
अब विकास देखाएर
फेसबुक
लिङ्क।
भोट मागौँ भने विकास छैन दाइ, अब जनतालाई माया गरे भनेर भोट मागौँ भने माया गरेको छैन।
ल म त्यो फेरि यसो स्क्रोल गर्दै जाँदा आयो भने म त्यसलाई राखेर म सेयर गरिदिन्छु।
अब अरूलाई गाली गरेर भोट माग्ने प्रचलन बढ्यो दाइ होइन। अब अर्कोलाई गाली गरेर म राम्रो छु भन्ने खालको प्रचलन बढेको कारणले गर्दाखेरि चाहिँ अब यस्ता कुराहरूमा पछाडि नलागौँ। कार्यकर्ता लेभलको कुरा भयो त्यो चाहिँ होइन, त्यो कार्यकर्ताले बोल्ने कुरा तपाईँ हामी जतिको विद्वान आइक्यू नै तपाईँको त 39 भने होइन प्रकाश भाइ, 39 आइक्यू भयो मान्छेले बोल्न मिल्दैन यस्तो कुरा चाहिँ।
एसएलसीमा अङ्ग्रेजीमा 76 छ हो, के हो कैलाशपतिजी?
ल न ल ल दाइ, त्यो 30 वर्ष पुरानो इभ्यालुएसन उसलाई चाहिँ त्यो
76 आएछ अङ्ग्रेजीमा, नेपालीमा 70 आएछ। 50 वर्ष पुरानो त्यो हाम्रो त पुरानो शिक्षामा त्यो एउटा हाम्रो त प्रधान न्यायाधीशको एउटा प्रधान न्यायाधीशको एसएलसीको सर्टिफिकेट हेर्नु भएन? कुन जमानाको कस्तो थियो त्यो एसएलसी सर्टिफिकेट?
अब कुन कुन प्रधान न्यायाधीश दाइ त्यो रिटायर भइसकेको
अब त्यसले प्रधान न्यायाधीश भएर काम चलेर उसले न्याय गरे हो नि। हामी त नयाँ शिक्षाको, हामी त नयाँ शिक्षाको।
लौ न लौ, लौ न लौ, दाइले नयाँ शिक्षकको भन्नुभयो, सकिगयो नि। अहिलेकालाई के भन्ने त?
कहिले आयो नयाँ शिक्षा ल भन्नुहोस्, कहिले नयाँ शिक्षा देशमा लागू भएको कहिले ल तपाईँलाई थाहा छैन, मैले त ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस् कहिले?
दाइलाई त्यो पनि थाहा छैन? कस्तो थाहा छैन? हामीले एसएलसी दिएपछि नयाँ प्याटर्न आएको हो दाइ। ल 60 सालमा हामीले एसएलसी दिएको, त्यहाँबाट नयाँ प्याटर्न आएको।
ल हेर त बोल्ने नयाँ शिक्षा, राष्ट्रिय नयाँ शिक्षा भने पत्तो फाटै छैन।
होइन, तपाईँहरूलाई नयाँ शिक्षा भनेर पुरानै शिक्षा भिडायो क्या प्रकाश दाइ, तपाईँहरूलाई नयाँ बोतलमा चाहिँ पुरानो रक्सी खुवायो पहिला पनि होइन।
त्यो
28 सालमा नयाँ शिक्षा आएन।
त्यही त, तपाईँहरूलाई चाहिँ नयाँ शिक्षा भन्दै पुरानो शिक्षा भिडायो।
अनि म जन्मिया थिएँ त 28 सालमा। अनि नयाँ शिक्षा भने के हो त ल भन्नु त? सुनाउनु त।
अर्को पहिलाको
अनि नयाँ शिक्षा भने चाहिँ के हो नि, सुनाउनु न, सुनाउ त। के एबिसिडी पढेको?
1 देखि 10 क्लाससम्म, 1 देखि 10 क्लाससम्म आइए बिए एमए यस्तो
ए, अनि हाम्रो बेलामा त आइए बिए थिएन दाइ, आइएससी बिएससी थियो।
होइन भने इन्टरमिडिएटदेखि त्यो त एउटै त कुरा त होइन। फेरि कति आइए बिए आए, मैले आइए बिए भने IA BA ISc BSc ICom BCom IEd BEd, अब आइकम बिकम कस्तो कुरा।
आइकम थिएन के दाइ? त्यही भन्दैछु त म, +2 आइसकेको थियो त, कसरी आइकम भन्नु?
बोल्नु खोज्नु गरेर नजानु। अब आइकम बिकम कुरा हुँदै गर्दाखेरि आइकम बिकम टेनलाई टुकम बनाए प्रधानमन्त्री चाहियो कि तपाईँहरूलाई कि पिएचडी के अरे उसमा चाहिँ इन्जिनियरिङ गरेर चाहिँ स्ट्रक्चरल इन्जिनियरिङमा चाहिँ इन्जिनियरिङ गरेर मान्छे चाहियो ल भन्नुहोस् पहिला।
हो हो, ल जाउँ त्यता ल।
आइकम बिकम टेनलाई टुकम पढाए मान्छे चाहियो हो प्रकाश दाइ तपाईँलाई?
ढुङ्गा हान्न एकदम ख्याति प्राप्त चाहियो कि घर बनाउने, रोड बनाउने चाहियो? ल भन्नुहोस्।
तपाईँलाई त देश विकास भने त के हो त?
घर भत्काउने, रोड भत्काउने चाहियो, बनाउँदै थियो भने यो करिडोर, तिनवटा करिडोर हाँसेर बसिरहेको छ।
कसो? ए ढुङ्गा नै हान्ने चाहियो तपाईँलाई?
यो मनोरा करिडोर, बागमती करिडोर, अनि यो धोबीखोला करिडोर, उता विष्णुमती करिडोर, यो करिडोरहरू हाँसेर, करिडोर रोडहरू हाँसेर बसेका छन्। सबभन्दा first priority, second, third, fourth priority त्यो भयो भने काठमाडौँको पार्किङ समस्या आधी फिनिस हुन्छ।
रोड त छिनै रोड छुन दियो बालेनलाई, रोड छुन दियो। त्यहाँ रोडमा के लेखेर टाँसेको थियो त्यहाँ हेर्नु त, सडक विभाग सडक विभाग भन्दै पोल पोलमा लेख्दै टाँस्दै हिँडेको कसले? त्यो रोडको केस चलायो अरे भनेर। तपाईँहरू यस्तो रोडको विषयमा चाहिँ उसले छोएन भन्न खोज्नु भयो भने त्यो गलत कुरा गर्दै हुनुहुन्छ। तपाईँको त्यो सडक विभाग सडक विभाग लेख्दै चाहिँ पोल पोलमा लेख्दै कसले हिँड्यो भन्नु त? चाहिँ बालेनले त्यो सडक बढाउन लायो अरे भनेर
फोहोर कसले चाहिँ नियन्त्रित गर्यो फोहोर? त्यो भनौ न।
त्यो न्यु रोडको सडक विस्तार गर्न खोज्दाखेरि तपाईँको त्यो सडक विभागको पोल बनाएर टाँसिया कसले त्यहाँ हेर्नु त एकचोटि। थाहा छ तपाईँले त्यो कुरा याद गर्नु भएको छ? What is this? Structural engineer चाहियो हामीलाई।
No no no.
देशको सबैभन्दा मजबुत चिज बनाउनु पर्यो हामीलाई के हो? हाइड्रो बनाउनु पर्यो। सबैभन्दा मजबुत चिज बनाउनु पर्यो के हामीलाई? रोड बनाउनु पर्यो, कल कारखाना उद्योग बनाउनु पर्यो। हामीलाई यो 8 कक्षा पास नगरे मान्छे चाहिएन। हेर्नुहोस्, हामीलाई चाहियो पढे लेखेको जुझारु युवा, जनतालाई माया गर्ने। बुझ्नुभयो प्रकाश दाई? त्यो भएर एक भोट
अनि गगन थापा त्यसमा ल गगन थापा कहाँनिर फेल खायो त भने यो तपाईँले भनेका क्राइटेरियामा?
होइन, मैले गगन थापा पर्टिकुलर त्यो एउटा भोट दिइरहेको छु।
म भन्छु गगन थापा कहाँनिर फेल गयो भने तपाईँ चाहिँ स्वास्थ्य मन्त्रीको के सचिव भएको होइन?
हो ल ल हो हाम्रै यो ब्रदर, ल ल हो, यो अविनाश ब्रदरको मात्रै सोध्छु है म।
सुन्नु, तपाईँ नेपाली, म भन्छु।
ल गगन थापा कहाँनिर फेल खान्छ ल पाउनु है अविनाश ब्रदर, पाउनु। म सोधा सोधा कुरा म तपाईँलाई कन्टेक्स्ट दिन्छु।
ओके
गगन थापा यो अहिले भनेका क्राइटेरियामा प्रधानमन्त्री बन्न किन लायक छैन ल भन्नुहोस् अविनाश ब्रदर, ल भन्नुहोस्।
ओके मेरो दाइ, ल तपाईँ अब म बोलिहाल्न पर्यो। हेर्नुहोस्, अब तपाईँको अगाडि नेपाली काङ्ग्रेसको र अझै स्पेसली गगन थापाको बारेमा यस्तो नराम्रो बोल्न मन छैन, तर अब समयले यस्तो बन्यो।
भन्नै पर्यो। अहिलेका कम्पिटिटर मध्येमा
सुन्नुहोस्, हजुर हजुर,
अब अहिले जति नाम चलेका, नाम चुनावी प्रतिस्पर्धामा रहेका तपाईँकै भुसाल समेत
ओके ओके ओके।
होइन, तपाईँकै भुसाल समेत सबै टोटल मान्छे मध्येमा गगन थापा चाहिँ के कारणले असक्षम छ अर्थात् इनएलिजिबल छ?
गगन थापा जुन हिसाबले यहाँ सबैले चाहिँ के गर्नुहुन्छ भन्दा स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ एउटा चाहिँ के अरे बिमा सीमा गर्दै भन्ने किसिमले गर्नुहुन्छ। तर मेरो प्रश्न, गगन थापा स्वास्थ्य मन्त्री भइसकेको कलेज स्थापना सञ्चालन गर्न नदिएर चाहिँ नेपालबाट चाहिँ डाक्टर बन्ने चाहिँ सयौं स्टुडेन्टहरूलाई चाहिँ विदेश जान बाध्य बनाएको को हो? कलेजहरू बन्द गर्ने जुन आवाज गोविन्द केसीसित चाहिँ सहमति गरेर आज नेपाल स्टाफ नर्सिङ पढ्ने कलेजहरू किन धमाधम बन्द भए? किन आज चाहिँ नर्सिङ पढ्न पनि आज विदेशी पर्यो भन्दा हिजो स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि दुर्गा प्रसाईको मेडिकल कलेजले त्यति बेला चाहिँ समन्वय पाएर स्टुडेन्ट उत्पादन गर्न किन सकेन? मेरो प्रश्न त्यो हो। ठिक छ, तिनले एउटा चाहिँ ल्याए, एउटा के स्वास्थ्य बिमा सीमा ल्याए, के को कारणले ल्याए? जनताको ट्याक्स तिरेर ल्याएको। आज त स्वास्थ्य बिमा पनि प्रभावकारी रूपमा देख्न नदेखिएको कुरा त स्वयं स्वास्थ्य चाहिँ बिमा बोर्डले पनि भन्दैछ पैसा छैन उपचार गर्न भन्दैछ। यस्ता चाहिँ हावा कुरा गर्न पाइन्छ प्रकाश दाइ? तपाईँलाई भोलि चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 150% बोनस सेयर दिन्छु भन्यो अरे, त्यसपछि अर्को वर्ष के दिने? निका जस्तै 900मा पुऱ्याए खुली, त्यसपछि त्यस्तै हुन्न हो। देशलाई निका जस्तै बनाउने काम गगन थापाले स्वास्थ्य मन्त्री हुँदाखेरि गरेका हुन् भन्ने कुरा मैले भन्न चाहेँ प्रकाश दाइ। ल अब भन्नुहोस्, मैले गगन थापाले किन भोट हाल्ने?
होइन, कुरा त्यति पुगेन।
सरकारी ठगीलाई चाहिँ।
अब हेर्नु, कुरा तपाईँले भन्नुभयो स्वास्थ्य बिमाको कुरा गर्नुभयो होइन। अब नेपालको स्वास्थ्य बिमाको मैले पनि धेरै थोरै कामै गरेको छु क्या, आफू जागिरैसँग पनि काम गरेको छु, धेरै थोरै काम गरेको छु।
त्यही भएर खतम भइरहेछ क्या दाइ तपाईँले काम गरेर। ए अलिअलि राम्रो भइरहेछ के नै, अलिअलि राम्रो थियो क्या त्यति बेला इतिहासमा।
सुन्नु न, अब हाम्रो बेलामा त राम्रो थियो त, अहिले नै बिग्रियो, अहिले नै बिग्रियो, अहिले नै बिग्रियो।
आफू हुँदाखेरि
त्यही भएर त्यो जेनजी आन्दोलनलाई म सपोर्ट गर्छु त।
कुन भोट हाल्ने हौ?
बिग्रियो।
मैले पनि स्वास्थ्य बिमाको एक्जिक्युटिभ डाइरेक्टरमा एप्लाई गरेको थिएँ, म फाइनलिस्ट भएर 3जना लोकसेवाको आयोगको अध्यक्ष कहाँ गएर इन्टरभ्यू दिएको 3जनामा, अब लिएन त, मलाई लिएन।
इन्टरभ्यू मात्र दिनु दाइ, तपाईँले 1000 गीत त स्ट्यान्डर्ड चार्टर ब्याङ्क बेचेर पैसा दिएको भए तपाईँ आज स्वास्थ्य बिमाको हेड हुनुहुन्थ्यो, दिन सक्नु भएन।
अनि सुन्नु सुन्नु, अर्को पहिला कामको कुरा गर्नु। स्वास्थ्य बिमाको तपाईँले भने त्यति भ्यालिड छैन। अब अहिले स्वास्थ्य बिमा अहिले बिग्रिनुमा गगनको हात छैन। गगनले त्यो बेलामा उ गरेको स्वास्थ्य बिमालाई इस्टाब्लिस गरेर छोडिदिएको। अल्दो the concept is Upendra देवकोटाको हो कन्सेप्ट चाहिँ होइन, उपेन्द्र देवकोटाको हो कन्सेप्ट चाहिँ।
तर त्यो बेलामा गगन आउने बेलासम्ममा इन्टरनेसनली हाम्रो डोनर एजेन्सीहरू जस्तो युनिसेफ, युएनडिपी यस्तो यस्तोहरूले नि अब ल स्वास्थ्य बिमा सुरु गर्नुपर्छ तपाईँहरूले, सरकारले गर्नुपर्छ भनेर एडभोकेसी गरिरहेको बेला थियो क्या। म पनि थिएँ त्यो बेलामा, गरिरहेको बेला थियो। अनि उसले गगन थापाले चाहिँ एकदम प्रोएक्टिभ रोल लिएर गरेको चाहिँ हो। कन्सेप्ट चाहिँ
फन्ड चाहिँ किन
होइन, स्वास्थ्य बिमा
पाल्नु हो।
म्यानेज गरेन त सर?
दिने दाइ, फन्ड चाहिँ युज गर्न पर्दैन, स्रोतको व्यवस्थापन गर्न पर्छ कि नै?
अब त्यो बेला थियो, त्यो मानिन। अर्को के भन्नुभएको थियो, अर्को के भन्नुभएको थियो गगन थापा, ऊ के उसलाई किन
गेटा मेडिकल कलेजलाई अनुमति किन नदिएको? भाइ दुर्गा प्रसाईको बिएमसीलाई अनुमति किन नदिएको?
अब त्यो उसले दिने होइन, त्यो होइन, त्यो गेटा मेडिकल कलेजलाई त्यो उसले दिने होइन, अनुमति दिने होइन, चिकित्सा शिक्षा आयोगले।
ए दाइ, स्वास्थ्य मन्त्रालयले नदिएको कुरो सुन्नु न, सुन्नु न, त्यस्तो त स्वास्थ्य मन्त्रालयले पनि त स्वास्थ्य बिमाको पैसा दिने होइन नि त, पैसा दिने त अर्थ मन्त्रालयले हो।
चिकित्सा पक्नु न सुन्नु न,
त्यसो भए त त्यति बेलाको अर्थमन्त्रीलाई चाहिँ यसमा उस गर्नु पर्यो नि त, गगन थापाको नाम किन आयो?
होइन गेटा सुन्नु न, पहिला कुरा त सुन्नु। गेटा मेडिकल कलेजको स्वीकृति, टेक्निकल स्वीकृति दिने चिकित्सा शिक्षा आयोग, उसको त्यो बेलामा चिकित्सा शिक्षा आयोगको क्राइटेरिया नै पुगेको थिएन, क्राइटेरिया नै पुगेको थिएन।
ओके, को अन्तर्गत हुन्छ? को अन्तर्गत हुन्छ? कहाँ त्यस्तो हुन्छ दाइ? सरकारले आफूले चाहिँ मेडिकल कलेज खोल्दाखेरि क्राइटेरिया पुगाउन भने कस्तो सरकारको कुरा गर्दै हुनुहुन्छ? अनि फेरि सुन्नुहोस्, गेटा मेडिकल कलेजलाई सबैभन्दा सुन्नु न, गेटा मेडिकल कलेजलाई सुन्नु सुन्नु प्रकाश सर, गेटा मेडिकल कलेजलाई सबैभन्दा पहिला अनुमति दिने सुशील कोइरालाको पालामा भएको, सुशील कोइराला नेपाली प्रधानमन्त्री थिए, ल भन्नुहोस्, काङ्ग्रेसकै पालामा हो।
त्यही भएर त हटायो त, हामीले हटायो त, त्यही भएर त त्यो सरकार।
अनि क्राइटेरिया नपुग्ने ठाउँमा तपाईँले हस्पिटल बनाउन दिनुहुन्छ? जोक चलिरहेको दाइ तपाईँलाई देशमा।
अनि सहकारी ठग्नेलाई चाहिँ हामीले भोट दिने त? सहकारीलाई ठग्नेलाई पनि भोट नदिने।
नदिने तपाईँहरूले सहकारी ठगलाई, तपाईँ जब एउटाको भोट नपाएर सहकारी ठगलाई केही हुँदै हुन्न, नदिनुहोस्। सक्नुहुन्छ भने जिताएर देखाउनुहोस्।
अनि सहकारी ठग्नेलाई चाहिँ दिन्छ?
तपाईँ कुन सर, तपाईँले कुन क्षेत्रमा भोट हाल्ने? दियो सर, तपाईँले कुन क्षेत्रमा भोट हाल्ने ल भन्नुहोस् त।
जहाँसुकै भए पनि तपाईँको।
होइन, कुन क्षेत्रमा हिम्मत भए सुन्नु न, सहकारी ठग सुन्नु सुन्नु, होइन होइन, सुन्नु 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 मुक्का दाइ, सुन्नु सुन्नु सुन्नु, यो बियो सर कहाँ
एकछिन ए राजा, ए बाबु, ए भाइ, डाइपर लाउ पहिला, डाइपर लाउ होइन।
ल छोडेँ है, छोडेँ।
हो, कहाँ हो तपाईँ?
सधैँ घट्छ भन्ने त होइन नि त। अब उसले आज बेचिदियो होइन, बेचिदियो, अब भोलि घट्यो भने चाहिँ त्यो ऊ चाहिँ नि त्यो बढ्यो भने चाहिँ त्यो ग्राहक रिसाउँछ, अनि घट्यो भने फेरि त्यही ग्राहकले के भन्छ भने हिजै बेचिदिनु पर्दैन थियो तपाईँले, कानुनमा छ त मेन्टेनेन्स मार्जिन 20% झरेपछि तपाईँले हिजो बेचिदिनु भएन, अनि आज बेचिदिएर मलाई एक दिन दुई दिन ढिलो गरेर यहाँ मलाई चाहिँ 8-10% चाहिँ लस लाग्यो भने फेरि त्यही झगडा गर्न आउँछ नि त।
मार्केट बढ्छ भने
त्यसकारण त त्यो तजबिजी अधिकार त आइदर अर वे दुइटै वेमा छ नि त।
यो त दुइटैमा भयो। त्यसलाई बरु सिस्टमेटिक रूपमा यो पोइन्टमा पुगेपछि त एक्टिभेट हुने भनेर सिस्टमले एक्टिभेट गर्दै कस्तो हुन्थ्यो होला भन्ने खोजेँ कि मैले।
हो, सिस्टमले त एक्टिभेट गरेर त्यसो गर्न मिलेन नि। मार्जिन भनेको तपाईँले रिस्कमा प्ले गरेर, यो त रिस्क म्यानेजमेन्टको गेम हो नि त। यो रिस्क लिएर तपाईँले गरिराख्नु भएको छ भने तपाईँले ब्रोकरसँग सौहार्द र सम्बन्ध छ, तपाईँ र ब्रोकरको बिचमा डिल के हो भने ल ठिक छ नि त, घट्यो भने मेरो अझ घट्ला, के भयो त, एक दुई दिन त होल्ड गरिदिनुहोस् न, म जिम्मेवार छँदैछु नि भन्ने भयो भने कुर्नुमा के हर्ज भयो?
रजनीजी,
आखिर त बिजनेस हो नि त त्यो त।
हामीले ए केशव सर, हामीले 10 लाख कारोबार गऱ्यो भने
अब एक पैसा मात्रै एक रुपियाँ मात्रै घट्ने बित्तिकै सिस्टमले स्वाट्ट बेचिदिने हो भने कसलाई बेच्ने हो? त्यो त्यसरी गर्दाखेरि त झन् त्यो त मेकानाइज्ड भयो नि त, त्यो त झन् नराम्रो भयो नि होइन र?
हो, एकदम एकदम
अनि तपाईँले आज बेच्यो ल भन्नु न, 11 बजेर 10 मिनट जाँदाखेरि तपाईँको 1 रुपियाँ घट्यो, सिस्टमले ल्वात्तै बेचिदियो, अनि 11 बजेर 15 मिनटमा चाहिँ मार्केट चाहिँ 5 पोइन्टले पर्सेन्टले बाउन्स भयो, के हुन्छ नि त्यतिखेर चाहिँ?
एकदम हो त्यही
त्यही त्यही त्यही त हो यो।
त्यो त हुँदैन नि त। त्यहाँनिर पनि त ह्युमन इन्टरभेन्सन त चाहिन्छ कि त्यहाँ। त्यो त सिस्टमलाई त्यो त बोट जस्तो गऱ्यो भने अनि त त्यो त कुटाकुट हुँदैन।
फेरि तपाईँले राखेको तपाईँ तपाईँ हामीले राखेको 30% चाहिँ जुन मार्जिन हो त्यो सकिसक्दा पनि फेरि 20-30% हामीले थपेर म यो स्टक चाहिँ राखिराख्छु हेर्छु भन्न पायो नि त।
तपाईँले
त्यसरी हिट भयो भन्दैमा बेचिदियो भने त त्यो त फेरि तपाईँले 100% लस नै भयो।
पाइयो पाइयो, हो
तपाईँले तल आएर फेरि त्यही स्टक अझ किन्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ।
हो।
त्यो हिसाबले त अब यो हाम्रो र ब्रोकर र लगानीकर्ताको बिचको समझदारीमै अगाडि बढ्नु चाहिँ राम्रो हो सर। त्यो सिस्टमले चाहिँ फ्याट्ट बेचिदिइहाल्ने भन्दा त अलिकति गाह्रै हुन्छ त्यो।
अनि यो प्र्याक्टिस यही नै हो कि सर, यो हामीले हाम्रो साउथ एसियन रिजनमा यही प्र्याक्टिस छ मार्जिन लेन्डिङको, ठ्याक्कै यही त फोर्स सेलिङको बारेमा अन्य कुराहरू बारेमा के के छ यो, के अभ्यास के छ?
मार्जिन लेन्डिङमा यही नै हुन्छ, मार्जिन लेन्डिङमा यही हुन्छ।
त्यो तपाईँले भने जस्तो चाहिँ उसमा हुन्छ, यो के अरे इन्ट्राडे ट्रेडिङमा हुन्छ। इन्ट्राडे ट्रेडिङमा तपाईँले 11 बजीदेखि 3 बजे अथवा 3 बजे त होइन, टाइम हुन्छ 2:30 बजे अथवा एउटा भित्रमा तपाईँले लिनु पाउनुहुन्छ। अब सर्ट सेल छ भने सर्ट पनि गर्न पाउनुभयो, छैन भने हाम्रो जस्तो सिस्टममा बाई मात्र गर्न पाउनुभयो। 3 बज्नुभन्दा एक मिनट अगाडि अथवा सर्टेन टाइम अगाडि सिस्टमले अटो क्लोज गर्छ कि त्यतिखेरसम्म तपाईँले म्यानुअल्ली क्लोज गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने चाहिँ तपाईँले भने जस्तो इन्ट्राडे चुज गरेर लिनुभएको र सिस्टमले स्वार्रै जति सय जति हजार जति लाखवटा ट्रेडहरू छन् सबै क्लोज गरिदिन्छ। किनकि इन्ट्राडेको कन्सेप्ट भनेकै आज म ट्राई गर्छु, नाफा भयो नि मेरो, घाटा भयो नि मेरो, म चाहिँ यो डिललाई चाहिँ भोलि लान्न भन्ने हो। त्यहाँ चाहिँ इन्ट्राडेको कन्सेप्ट नै त्यही भएको हुनाले सिस्टम त्यसरी नै कस्टमाइज भएको हुन्छ। तर मार्जिन लेन्डिङ भनेको यो चाहिँ लोन हो, कारोबार हो, यहाँ त रिलेसन आउँछ नै आउँछ नि, यहाँ कहाँ मेकानाइज गर्न मिल्छ सिस्टमलाई, त्यो मिल्दैन क्या। र सबैतिर त्यही नै हो प्र्याक्टिस। अब सेयर लेन्डिङ एन्ड बोरोइङ भन्ने कन्सेप्ट हुन्छ अरू देशहरूमा होइन, सेयर लेन्डिङ एन्ड बोरोइङमा पनि त्यही नै हो। तपाईँसँग एउटा कन्ट्र्याक्ट हुन्छ, ल यो म तपाईँ यति इन्जेल हुन्जेलसम्म चाहिँ म यसलाई होल्ड गर्छु, त्यसपछि म तपाईँसँग बोरोइङ गरेको सेयर फिर्ता गर्छु भन्ने हुन्छ। तर त्यहाँ पुग्यो भने फेरि नेगोसिएसनको पनि रुम हुन्छ, ल थप यतिसम्म कुरिदिनुहोस् न त, म यति पैसा हाल्छु अथवा म यसलाई एभरेजिङ गर्छु, म आफ्नो अरू इक्विटी ल्याएर हालेर यसलाई बढाउँछु, जसरी पनि तपाईँलाई त मार्जिन नै चाहिने हो। ल 10-20% मेन्टेनेन्स मार्जिन घट्यो, तपाईँले इक्विटी हालेर ल तपाईँको मार्जिन लेन्डिङ मार्जिन ट्रेडिङ चाहिएन, म चाहिँ ल यति हजार यति लाखको चाहिँ म घटेको प्राइसमा एभरेजिङ गरेर त्यही मार्जिन ट्रेडिङ एकाउन्टमै हालिदिन्छु भन्यो भने त फेरि बढिगयो नि त, मार्जिन पाइगयो नि उसले। त्यो अरू टेक्निकल तरिकाहरू छन् नि त, त्यसकारण ढ्याप्पै सिस्टमले बन्द गर्ने त्यो हुँदैन मार्जिन ट्रेडिङमा कि त्यो छैन। मलाई धेरै टाढाको त थाहा छैन, इन्डियाको चाहिँ मलाई थाहा छ। इन्डियाको सेयर लेन्डिङ एन्ड बोरोइङ अनि यो मार्जिन ट्रेडिङहरू जुन ब्रोकरहरूले गराउँछन् त्यहाँ सिस्टम यही नै हो। त्यही भएर त उसले 20% मेन्टेनेन्स मार्जिन भने नि, नत्र भनेदेखि त ल 5%मा झर्ने बित्तिकै अथवा 10% झर्ने बित्तिकै फोर्सफुल्ली सेभ गर्नै पर्छ भन्ने प्रोभिजन राख्थ्यो नि त। त्यो अझै एक दुई दिन घट्दा पनि 20% त एकैचोटि घट्दैन, हाम्रै सिस्टमबाट घट्दा पनि 10-10%ले घट्यो भने पनि त्यो पनि ओभरअल पोर्टफोलियो, एउटा पोर्टफोलियोमा 15-20वटा स्टकहरू छन् भने सबैको 10% त घट्दैन नि, एउटा दुइटा स्टक पो 10% घट्ला, एउटा दुइटा अरू 4-5वटा स्टक त बढिराखेको हुन्छ, कोही नो चेन्ज होला, कोही थोर थोरै बढ्या होला, त्यो ओभरअल पोर्टफोलियोको घट्ने हो नि त। कि एउटा पोर्टफोलियोमा एउटै मात्र स्टक लिएर बसेको छ भने चाहिँ हामीले गरेको अहिले डिस्कसन भयो, नत्र एउटा पोर्टफोलियोमा मार्जिन ट्रेडिङ पोर्टफोलियो त 10, 15, 20वटा होला नि त, त्यो सबै त 10% घट्या हुँदैन। त्यो घटेरकै मार्केट बियरिसकै ट्रेन्डमा गयो भने पनि यसले चाहिँ 15-20 दिन एक महिना धान्न सकोस् भन्ने हिसाबले नै 20% मेन्टेनेन्स मार्जिनको परिकल्पना गरिएको हो क्या।
त्यो त मैले अलिकति म कन्फ्युजै भएर सोधेको सर।
केशव सर आयो।
मैले इन्डियनहरूको चाहिँ के छ?
प्रवीण सर, प्रवीण सर,
हजुर।
मैले आज कार्यक्रम सञ्चालन गर्दाखेरि सुरुमै यहाँ बोल्ने साथीहरूले सुरुमा आफ्नो परिचयबाट अनि आफ्ना प्रश्नहरू अथवा आफ्नो भावनाहरू राख्ने भनेर कुरा राखेको थिएँ। मैले यहाँनिर कुरा भएको हुनाले गर्दा त्यो जानकारी हुँदाखेरि हामीलाई एउटा सहज पनि हुन्छ र साथीहरूले कस्तो साथीहरूले जिज्ञासा राख्नुभएको छ र को बोलिरहनु भएको छ भन्ने कुरा हामीलाई तल सुन्ने साथीहरूलाई सजिलो पनि हुन्छ भनेर मैले त्यो भनेको हुँदा त्यतापट्टि पनि अलिकति हामीले बोल्नुभन्दा अगाडि ध्यान दिनु राम्रो पनि होला जस्तो लाग्यो। र दोस्रो कुरा मैले एउटा सोध्न खोजेको कुरा भने कस्तो भन्दाखेरि ब्रोकरले जुनसुकै समय पनि बेचिने हुँदाखेरि चाहिँ हामीलाई यसले चाहिँ जुन अहिले एउटा हामीले वेटिङ गर्ने एक वर्ष डेढ वर्षसम्म वेटिङ गरेर भने त्यो सेयरलाई राखेर हामीले बेच्ने काम गरिरहेको थियौँ भने अब भोलि यदि मार्जिन लेन्डिङको भित्र छिर्दाखेरि त्यो खालको सुविधा नहुँदाखेरि हामी चाहिँ छिट्टै लसमा हुने अथवा हाम्रो लगानी चाहिँ छिट्टै जिरोमा हुन सक्ने अवस्था पो बुझ्न आएँ मैले। त्यो के कस्तो हो त्यसको बारेमा अलिकति भन्नु होला भन्नु खोजेँ मैले।
मैले प्रश्न अलि राम्रोसँग सुनिनँ, यतातिर इङ्गेज थिएँ।
होइन सर, यस्तो अब हामीले अहिले सरस्वती यो मन लागेको ब्रोकरले त मलाई कुनै कुनै बेलामा के अरे एक हप्तालाई पनि पैसा राखिदिनुहुन्थ्यो, 15 दिनलाई पनि राखिदिन्थेँ, कुनै बेला म आफू खोजेर पनि चलाउँथेँ।
त्यसरी चलाएको सेयरलाई मैले कारोबार गर्दै जाँदाखेरि बजार यदि घट्दो दर भयो भने मैले त्यसलाई एक वर्ष, डेढ वर्ष, दुई वर्षसम्म कुरेर पनि बस्न सक्ने अवस्था रहन्थ्यो। तर मैले यो मार्जिन लेन्डिङ सुविधा अन्तर्गत लिइसकेपछि त मेरो 30%ले धानिन्जेल मात्र ब्रोकर वेट गर्ने भयो। 30% नाघिसकेपछि त उसले त्यो कुनै पनि अवस्थामा सेयर बेचिदिने हुँदाखेरि मैले यो चलाउँदाखेरि मेरो लागि चाहिँ हानिकारक हुने रहेछ है सर भनेर मैले सोध्न खोजेको कुरो त्यो हो सर।
त्यो त त्यही हो नि, जहाँ तपाईँ लिभरेजिङमा प्ले गर्नुहुन्छ त्यही नै हो। तपाईँहरूमध्ये कतिले कमोडिटी मार्केटमा काम गर्नुहुन्छ होला अथवा गर्नुभएको थियो होला, त्यही होइन। 70,000 रुपियाँ राखेर 1 किलो सुन किन्न पाइन्थ्यो, जुन बेलामा 1 किलो सुनको 26-27 लाख रुपियाँ पर्थ्यो। आजको कुरा गरिरहेको होइन मैले, 15 वर्ष अगाडिको कुरा गरेँ। 70,000मा 1 किलो सुन किन्न पाइन्थ्यो, बढ्यो भने 1 किलोको फाइदा हुन्थ्यो। अनि बढेन, तपाईँले स्टप लस राख्नु भएन भने त्यो 24 घन्टा चल्ने मार्केट हो। आज तपाईँ सुत्नुभयो, भोलि बिहान जुरुक्क उठेर हेर्दा तपाईँको भ्यालु जिरो, इक्विटी हिट भन्छ त्यसलाई, इक्विटी हिट भइरहेको हुन्थ्यो। किनभने जति धेरै गेन त्यति धेरै pain, no gain no pain भन्ने त त्यसै बने होइन नि त। जति तपाईँ लिभरेजिङ युज गर्नुहुन्छ, अर्काको पैसामा मस्ती गरेर जब तपाईँ पैसा कमाउन खोज्नुहुन्छ भने तपाईँले जोखिम पनि, जोखिम र प्रतिफल त दिदीबहिनी हुन् नि त, सँगै सँगै आउँछन् होइन, त्यो त बुझ्नु पर्यो नि सर। त्यसकारण त्यो त नो डाउट नि, डाउटै छैन त्यसमा। यो रिस्की गेम हो, यसले डिसिप्लिन र एकदम केयरफुल कसियस प्र्याक्टिसनरलाई मात्रै फाइदा गर्छ। र अब ब्रोकरले पैसा दिइहाल्यो म किन्छु, हिजोसम्म पैसा नपाएर कस्तो फ्याट फ्याट परेर पो मैले किन्न नपाएको, आज त 30% दिन्छु 70% किन्छु देखा जाएगा भन्ने मान्छे सबभन्दा धेरै घाटामा हुन्छ, लेखेर राख्नुहोस् त्यो कुरा चाहिँ। अब हो लक्की छ, ऊ जहिले पनि जित्छ होइन, राजयोग राजग्रह नै परेर आएको रहेछ भने त अपवाद होला, नत्र अनडिसिप्लिन ट्रेडरलाई सबसे धेरै पेनलाइज गर्छ यो सिस्टमले, र डिसिप्लिन ट्रेडरले सबसे धेरै फाइदा लिन सक्छ। That is for definite. ल
ओके सर, केशव सरले आफ्नो व्यस्ततामा पनि धेरै कुराहरू हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले यहाँ तल रहनुहोस् हुने सरहरूलाई र माथि स्पिकरै प्यानलमा बसेर पनि कसैको चाहिँ प्रश्नहरू छन् भने पहिला आफ्नो परिचयसहित सरहरूले चाहिँ प्रश्नहरू गर्न सक्नुहुन्छ। ल सरहरू, अब हाम्रो केशव सर पनि निक्लिनु भएको अवस्था छ र अब रबिन सर मात्र एकजना उपलब्ध हुनुहुन्छ। सरहरूसँग केही कुराहरू जिज्ञासाहरू छन् भने हामी त्यतापट्टि लागौँ होला।
रबिन सर, इन्ट्राडे कहिले आउला सर? इन्ट्राडे मात्र सोधौँ होइन, मार्जिन कल लेन्डिङको कुरा त अब आयो। अब भोलि बिहान यसले कस्तो किसिमको रोल खेल्ला त्यो त थाहा भएन। यसले बजारलाई चाहिँ नि सबल बनाउँछ कि यसले बजारलाई चाहिँ नि अझै कता अझै राम्ररी गरेर जाने हो कि यसले, त्यो कुरा बेग्लै पाटो भयो। तर हाम्रो मार्जिन के भन्छ यो इन्ट्राडेको कुरा के सर हाम्रो बजारको लागि अहिले?
खै सर, त्यस्तो काम भइरहेको चाहिँ थाहा छैन सर अहिलेसम्म। अफिसियल्ली गफ चाहिँ भएको छ। यही मार्जिन लेन्डिङलाई अब यसलाई कसरी एक्जिक्युसन हुन्छ, यसले हामीलाई के नलेज दिन्छ, त्यो एउटा छँदैछ।
मार्जिन लेन्डिङले त झन् भोलाटाइलिटीलाई बढाइदिन्छ होइन र सर? मलाई त त्यस्तो अनुभव भइरहेछ।
होइन, हाम्रो जस्तो मार्केट जहाँ टोटल फ्लोटिङ सेयरै 25-30%भन्दा बढी छैन, त्यसको आधारमा मार्केटलाई तलमाथि छिटो गर्न सकिन्छ होइन। इन्डियन मार्केट भयो, सिङ्गापुरको मार्केट भयो, यता हङकङको मार्केट भयो होइन, यता नेस्डेक भयो, यिनीहरूको हेर्दाखेरि हाम्रो भोलाटिलिटी बढी छ मार्केटमा। अनि त्यही भएर मार्जिन लेन्डिङलाई युज गरेर मार्केटलाई भोलाटाइल बनाउने, अझ धेरै भोलाटाइल बनाउन चाहन्छन्। राम्रो पैसा भएको मान्छेले राम्रो पैसा कमाउँछ, थोरै पैसा भएको मान्छेको अघि केशव सरले भने जस्तै इक्विटी चाहिँ तुरन्तै सेप्ट हुने, खाली हुने सम्भावना, जोखिमहरू उत्तिकै रहन्छ। यसको दुइटै पक्ष सँगसँगै छ।
सबभन्दा डरलाग्दो पक्ष के हो भने अनुशासित नहुने मान्छेहरूको पैसा चाहिँ छिटो सकिन्छ। यो चाहिँ पक्ष हो। यो यसको चाहिँ एकदम मान्छेलाई अनुशासित हुन बाध्य बनाउँछ। अनुशासनमा नबस्ने, अलिकति मेरो आफ्नो क्षमता हेरेर लगानी नगर्ने, अब ब्रोकरको पैसा पायो 3 गुणा पायो भनेर लगानी गरिदिइहाल्ने मान्छेहरूलाई यसले ट्र्यापमा पार्ने सम्भावना चाहिँ उत्तिकै हुन्छ। त्यही भएर एकदम डिसिप्लिनमा बस्नुपर्ने त्यो बाध्यता चाहिँ छ है यसमा।
अनि रबिन सर, यो
त्यो एन्सरलाई अनि फेरि राजनीतितिर मोड्नु भयो भने के छ हजुरको धारणा?
रेड सर एकछिन है, रबिन सर।
के राजनीति हो? राजनीति के हो सर? कुन चाहिँ राजनीति हो हजुर? मैले बुझिनँ, के भन्नुहोस् त, राजनीति के हो थाहा नै भएन। ल भन्नुहोस्, कुन चाहिँ राजनीति भन्नु भएको हजुरले?
मैले रेड सरले भन्नुभन्दा अगाडि मैले रेड सर एकछिन, विशेष गरी सरले एउटा के कुरा बुझ्नुभयो भने सर यो रुममा पहिलोचोटि जोडिनु भएको जस्तो लाग्यो मलाई।
त्यो
मैले तपाईँलाई के कुरा गर्छु भने हामीले विशेष गरी सेयर बजारसँग सम्बन्धित कुराहरू हामीले केही सिक्ने र केही सिकाउने उद्देश्यका साथ हामीले यो रुम खोलेका छौँ। यो हाम्रो रुमको एउटा मोटो नै के हो भन्दाखेरि बजारमा तत्काल चलिरहेको जल्दो बल्दो समस्याहरूको बारेमा हामी गन्थन पनि गर्छौँ, केही सिक्ने प्रयास पनि गर्छौँ, केही सिकाउने प्रयास पनि हुन्छ। र यहाँनिर विशेष गरी पृथक राजनीतिक शब्दहरू को कुरा हुन्छन् र राजनीतिक शब्दहरूलाई हामीले यो रुममा निषेध गरेका छौँ होइन। त्यसभन्दा फरक कुराहरू केही छन् भने तपाईँले राख्न सक्नुहुन्छ है।
रबिन सर, कसरी त्यसलाई सर यो मार्जिन लेन्डिङ त एउटा चाहिँ नि हामी विदेश मार्केटमा हेर्दाखेरि एमटिएफ भन्ने हुन्छ, मार्जिन ट्रेडिङ फन्ड भन्ने हुन्छ, एउटा चाहिँ नि अप्सन हुन्छ होइन। तपाईँको चाहिँ नि जस्तो तपाईँको खातामा 1 लाख रुपियाँ राख्नुभयो होइन, अब त्यसको कति पर्सेन्ट 4x दिने हो कि 5x दिने हो होइन, त्यति चाहिँ नि तपाईँले चाहिँ नि फन्ड चाहिँ नि युटिलाइज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले 1 लाख रुपियाँ राखेर तपाईँको चाहिँ नि यदि 5x गर्छ भने 5 लाख रुपियाँसम्म तपाईँले एउटा कुनै सेयर किन्न सक्नुहुन्छ भन्ने हो होइन। त्यसरी दिने हो कि होइन। अनि त्यसमा चाहिँ तपाईँले ब्रोकरलाई पेमेन्ट दिनु पर्दैन होइन। यदि तपाईँको इनकेस माथि जान लाग्यो भने तपाईँले चाहिँ नि छिटो स्क्वायर अफ अब कति दिनको लागि दिने हो, स्क्वायर अफ गर्ने सिस्टम अब तपाईँको चाहिँ नि त्यो त इन्ट्राडे नहुँदैसम्म त यो एमटिएफको कुनै कामै हुँदैन सर। कसरी त्यसलाई सर यसले मार्जिन ट्रेडिङ चाहिँ नि यो मैले त्यो पो बुझ्न खोजिरहेको छु। लेन्डिङ चाहिँ नि मार्जिन लेन्डिङ भन्यो उसले चाहिँ नि लोन जस्तै भन्यो होइन। तर हाम्रो अब अनलाइन सिस्टम भएको हुनाले त हामीलाई त एमटिएफ दिनु पऱ्यो नि त, मार्जिन ट्रेडिङ फन्ड दिनु पऱ्यो होइन र सर? अनि त्यो युटिलाइज गरेर चाहिँ नि हामीले लिभरेज लिने हो नि त, 4x 5x 10x कतिसम्म अब उसले प्रोभाइड गर्छ, कुन स्टकलाई चाहिँ नि 4x दिने, कुन स्टकलाई 1x दिने, कुन स्टकलाई चाहिँ नि तपाईँको 5xसम्म दिने, कुन स्टकलाई 10xसम्म दिने भन्ने कुरा त त्यहाँ छुट्याएर दिन्छ होला नि होइन र सर? त्यसरी चाहिँ नि भोलि बिहान स्टकहरूलाई पनि क्याटेगराइज गरेर होइन, अब अलग अलग चाहिँ नि तपाईँको सेक्टरको अलग अलग तपाईँको राम्रो राम्रो कम्पनीहरूलाई ए ग्रेडमा बी ग्रेडमा राखेर होइन त्यसरी दिने सम्भावना हो होइन र सर खास?
नदुखेको टाउको किन दुखाउनु भयो र तपाईँले यार?
हजुर।
नदुखेको टाउको नदुखाउनु के यार। अनि जेमा देखान त्यहीमा लगानी गर्नु भयो त यार, के टाउको दुखाउनु हो यार? उहाँहरूले जेमा दिनुभयो त्यहीमा गर्नु सक्यो त यार। अनि
हो र। त्यसो भए किन सुन्न आउनु पर्यो त? यहाँ त सुन्न आएको बुझ्न आएको नि त होइन र कि त्यत्तिकै जेसुकै।
उहाँ यो हामीले दिएको होइन नि त, उहाँहरूले दिएको भनेपछि अनि उहाँको यो दियो यो दियो यो दिएन ऊ दिएन भन्ने होइन कि। उहाँहरूले जेमा दिनुभयो त्यहीमा लगानी गर्नु भ्याइयो त। अनि केमा टाउको दुखाइ विषय होइन मलाई जस्तो लाग्छ है मलाई चाहिँ। ल तपाईँ भन्नु आफ्नो।
होइन ठिक छ। टाउको दुखाइको विषय हो कि होइन त्यो त पछि थाहा हुन्छ सर। रबिन सर, मैले त त्यही सोधेँ, बुझ्नुभयो कि नै प्रश्न?
सर, यो हामीलाई मार्जिन लेन्डिङ आउनुभन्दा अगाडि पनि कतिपय ब्रोकरहरूसँग रिलेसन मेन्टेन गरेको आधारमा मार्जिन ट्रेडिङको भन्दा पनि अझ बढी लिभरेज दिएर साथीहरूले कारोबार गरिरहेको अवस्था हो है। तपाईँको कसै 10 लाख मात्रै आफ्नो कोल्याट्रल छ भने 10 लाख भएको साथीहरूले नै 50 लाखको कारोबार गरिरहेको अवस्था पनि थियो। त्यति बेला खास सर्भिस चार्ज यताउता केही थिएन। अब चाहिँ अनिवार्य रूपमा सर्भिस चार्ज आउँछ, विभिन्न कुराहरू आउँछ। एमटिएफ फन्ड नै हो, मार्जिन ट्रेडिङ पनि त एउटा फन्ड नै तपाईँलाई तपाईँले 10-30 हजारको तपाईँले पैसा हाल्नुभयो, 1 लाख हाल्नुभयो, 3 लाख बराबरको तपाईँलाई एमटिएफ फन्ड नै बस्या हुन्छ त्यहाँ तपाईँको नाममा होइन। एग्रिमेन्ट भए अनुसार तपाईँलाई कति दिने हो, लिभरेज कति पर्सेन्ट दिने हो, त्यसको आधारमा फन्ड तपाईँको नाममा त्यहाँ बसेको हुन्छ कोल्याट्रलको रूपमा। तपाईँले त्यसलाई युज गर्नुहुन्छ कति पर्सेन्ट, 100% युज नगर्नुभयो भने त तपाईँले 1 लाख राख्नुभयो, 3 लाख तपाईँको फन्ड भयो होइन, मार्जिन ट्रेडिङ फन्ड भयो, त तपाईँले युज गर्नु भएन भने तपाईँले सबै त्यो तपाईँको त्यो कसलाई मेन्टेनेन्स पनि त्यति धेरै राख्नुपर्ने हुँदैन। अब तपाईँ फुल युज गर्नुभयो भने त्यसपछि अरू इस्युहरू छिटो छिटो आउने हो होइन। त्यसमा दुइटै पक्ष प्लस माइनस दुइटै छ। मार्केट बढ्यो भने 3 टाइम्स तपाईँको आफ्नो इक्विटीको 3 टाइम्स बराबर तपाईँले प्रोफिट गेन गर्ने हो। अब मार्केट घट्यो भने तपाईँले 3 टाइम्स छिटो नै तपाईँको इक्विटी डिप्लेटेड भएर मार्जिन कल आएर तपाईँको फोर्स सेलिङसम्म जाने अवस्था आउने हो। फोर्स सेलिङ हुने चाहिँ तपाईँले जब मेन्टेनेन्स ऊ चाहिँ राख्न सक्नुहुन्न, कल आएको बेलामा पैसा डिपोजिट गर्न सक्नुहुन्न, अथवा अर्को सेयर डिपोजिट गरे पनि पाइन्छ है। यहाँ सर्भिस चाहिँ अर्को घटेको सेयर किनेर त्यसलाई पनि डिपोजिट गर्न पाइन्छ। फेरि पैसै कतिपयले यसमा चाहिँ राम्रो चाहिँ के हुन्छ भने मार्जिन उसमा पैसा डिपोजिट गर्नुभन्दा यदि तपाईँसँग राम्रो पैसा छ भने बरु थप घटेको सेयरै डिपोजिट गरिदिनु भने किन त्यो घटेको सेयर फेरि बढ्छ, त्यो फाइदा लिन सकिन्छ। त्यस्ता खालका स्किल्सहरू पनि हामी बिस्तारै सिकिन्छ काम गर्ने क्रममा। त्यो अहिले चाहिँ यो मार्जिन लेन्डिङ र मार्जिन ट्रेडिङको बारेमा डिटेलमा जुन अहिले एउटा निर्देशिका जस्तै तयार भयो, अब त्यो एक्जिक्युसन कसरी हुन्छ, त्यसका स्टेप बाई स्टेप चरणहरू कसरी आउँछन्, त्यहाँ कस्टहरू कसरी त्यहाँ इन्क्लुड हुन्छ, सर्भिस चार्जहरू के हुन्छ, इन्ट्रेस्ट रेटहरू कसरी हुन्छ, त्यो सबै चिजहरूको बारेमा हामीले बृहत स्टडी नै गर्नुपर्छ। त्यसको आधारमा धेरै पक्षहरूको बारेमा मार्केटमा काम गर्ने बेलामा अनि ठ्याक्कै थाहा हुन्छ। अहिले चाहिँ सरसर्ती हेर्दाखेरि दुईटा मात्रै पक्ष देखिएको छ। अघि हजुरले भने जस्तै एमटिएफ फन्ड क्रिएट हुने हो, जति पैसा हाल्नु छ एकाउन्ट खोलिसकेपछि, मार्जिन ट्रेडिङ एकाउन्ट खोलेपछि 3 टाइम्स भनेको छ, त्यो लिभरेज हो, तपाईँको पैसा चाहिँ होइन। लिभरेजलाई युज गर्नेमा तपाईँले 100% लिभरेज युज गर्नुभयो भने रिस्क कम हुन्छ, लिभरेज युज गर्नै पर्छ भन्ने छैन। आवश्यक भए लिभरेज युज गर्ने हो। तपाईँ मार्जिन लेन्डिङमा तपाईँले अहिले सुरुमा 20% मानौँ न 50 100% मात्रै युज गर्नु पर्यो, पछि अर्को फेरि 3 लाख भएको ठाउँमा 1 लाखले 3 लाख दिएको छ भने 2 लाख मात्रै युज गर्नु, 1 लाख तपाईँको बाँकी छ भने तपाईँले मार्केट घटेको बेलामा फेरि त्यसैले सेयर किनेर त्यहीँ राखिदिन सक्नुहुन्छ, त्यसले पनि फेरि तपाईँलाई सपोर्ट गरिरहेको हुन्छ। त्यही भएर मनी म्यानेजमेन्टको कन्सेप्टलाई तपाईँलाई प्र्याक्टिकल्ली कसरी गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँलाई अलिकति स्किलफुल बनाउनु भने यसले सिकाउँछ है। दबाब दिएर कहिलेकाहीँ मान्छेले सामान्य तरिका जेनरल उसमा सिक्दैन, दबाब दिएर सिकाउँछ है।
सुन्नु, मैले भन्छु रविनजी, सही हो तपाईँले भनेको एकदम सही हो। सुन्नु, फाइदा भयो भने केही यताउति ब्रोकर कमिसन यताउति केही हेर्दैनन् कस्टमरले। जब घाटा हुन लाग्छ अनि बल्ल ब्रोकर कमिसन यति, यो सेभनको यति भन्ने हेर्छन्। यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। हामीले के भने हामी के भने हामी भनेको फाइदा गर्ने मान्छे हो। अनि तपाईँलाई फाइदा हुँदाखेरि केही पनि नहेर्ने, ब्रोकर कमिसन कति छ के छ केही मतलब छैन तपाईँलाई। अनि घाटा भएपछि ब्रोकरले यस्तो गर उस्तो गर, मलाई यो दिएन, यो मलाई होइन, मलाई यो चल्न दिएन, यो दिएन भन्ने यो बेकार हो के। यो कुराहरू गर्नुहुन्न के, किनभने उनीहरूलाई पनि अप्ठ्यारो पर्छ, उनीहरू पनि काम गर्ने मान्छे नि हामी जस्तै। उनीहरूले तपाईँले 10 लाख कारोबार गर्नु भने उनीहरूलाई 2000 2500 आउने हो कि। धेरै मेरा बाबा के तपाईँले 10 लाख किन्नु हो भने एउटा किन्नु हो भने एउटा स्क्रिप्ट उसलाई आउने भनेको 2000 2500 हो कि, त्योभन्दा धेरै आउन्न के। यति बुझ्न पर्छ के।
मैले एउटा कुरा यहाँहरूलाई यसमा मैले अघि राख्न खोजेको थिएँ, अलि त्यो डिस्टर्ब पनि भयो होइन केही कुराहरू। एउटा कुरा चाहिँ के हुनसक्छ भने हामी सँग धेरै इन्फर्मेसन हुँदैन, जोसँग राम्रो इन्फर्मेसन हुन्छ, जसले त्यो स्टकलाई बाई गर्नुपर्ने छ अथवा मार्केटलाई तपाईँको म्यानिपुलेट गर्नुपर्ने छ, उनीहरूले कति मार्जिन ट्रेडिङमा यो कारोबार भएको छ, कति भोल्युम, त्यसलाई कति पर्सेन्ट घटाइदियो भने प्राइस घटाइ, स्टकको प्राइस घटाइदियो भने त्यो चाहिँ सबै त्यो तपाईँको फोर्स सेलिङमा जान्छ। फोर्स सेलिङको चाहिँ आफूले बाई गर्नको लागि ट्र्याप पार्ने काम चाहिँ त्यो उसले त्यो ट्राई चाहिँ गरेको हुनसक्छ। त्यस्तो खालको गतिविधि चाहिँ यहाँ चाहिँ सम्भव छ। त्यही भएर ठुलो लगानीकर्ताहरूले राम्रो पैसा हुनेहरूले मात्रै होइन कि त्यो इन्फर्मेसनहरू डिसेमिनेट गर्नेहरूले यसलाई चाहिँ कहिलेकाहीँ ट्र्याप पार्ने र अनि त्यो कति ठुलो भोल्युममा मार्जिन ट्रेडिङमा ल्यान्डिङमा त्यो कारोबार भएको छ, कति स्टक बसेको छ र जेनरल उसमा कति स्टक बसेको छ, त्यसको आधारमा बजारलाई दायाँ बायाँ गरेर अनि फेरि त्यही स्टक आफूले किने पछि मार्केट बढाउने, यो दुईटा खेल्ने। हुन त अहिले पनि विभिन्न खालको हुन्छ, यसमा चाहिँ किन इक्विटी सिफ्ट भएको हुनाले पछि फेरि अर्को नआउने, उनीहरूको पैसा त सकिन्छ मार्जिन ट्रेडिङमा मार्जिन लेन्डिङमा लिएकाहरूको पैसा त फोर्स सेलिङमा गयो भने त सकिन्छ एक हप्ताभित्रमा। सकियो भने के गर्ने त भन्दाखेरि उनीहरूले त्यति बेला फेरि मार्केटमा लो उसमा आएको सेयरलाई आफूले किन्ने, त्यो खालको काम चाहिँ त्यस्तो खालको गतिविधि गर्ने समूहहरूलाई चाहिँ गजबले प्लेस चाहिँ दिएको छ है। पैसावालाको प्लेस चाहिँ पाएको छन् उनीहरूले।
यस्तो सेयर मार्केटमा पैसावालाले पावर देखाउने जो हो, हेर्नु रबिन दाई, पैसावालाले पावर देखाउनै पर्छ।
रबिन सर।
अहिलेसम्म नेपाल सरकारले चाहिँ हाम्रो नियामकहरूले पैसावालाले मेरो पैसा छ भन्ने त्यो उस पनि नदिएको अवस्था छ।
त्यो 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 सही हो, त्यो चाहिँ सही हो, पैसावालाले पावर देखाउँछ, तर यसमा इक्विटी स्विफ्ट हुन्छ, जेनरलमा इक्विटी स्विफ्ट हुँदैन, त्यति फरक हो कि।
यो बेलामा मान्नुपर्छ।
अझ एउटामा डाटा।
अनि ठिक छ के त्यो एउटा कुरा के हो भन्दाखेरि दाइ, बढी पैसा हुनेहरूले धेरै पैसा कमाए पनि हामी कम पैसा हुनेले बल्ल पैसा उयो गर्न सकिन्छ। पैसावालाहरूले त मजाले जे उनीहरूले जे भन्छन् त्यही मान्ने हो खासमा। हामीले कि त हामी नै मार्केट चाहिँ प्लेयर हुन पर्यो, हामीले चाहिँ म्यानिपुलेट गर्न सक्न पर्यो। त्यो क्षमता चाहिँ अहिलेको रिटेल इन्भेस्टर कसैकोमा पनि छैन। एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी त्यो पनि आएको छैन भने त पैसावालाहरूले चाहिँ सुरक्षित रूपमा चाहिँ यो नेप्सेको चाहिँ उसमा त हल्लाउन पर्यो नि त। अनि बल्ल पो हामीले चाहिँ उस गर्न पाइन्छ।
हो के होइन है।
पैसावालाहरूले रोकेर चाहिँ कहाँबाट देश बन्छ सर?
हो, पैसावालाले चलाउने यो मार्केट। सुन्नु भाइ, हो एनएफएस जस्तो हुनुहुन्न के।
अनि
एनएफएस एउटा ल एउटा
केही हुन्न कि दाइ, सुन्नु न। एनएफएस तपाईँले 1800मा किन्नुभयो कि 2100मा किन्नुभयो?
मजाले किने मैले 1200 किने, 1300 बेचेँ।
किन्नुभयो कि भएन?
सुन के भाइ, त्यो होइन के।
1200मा किन्नु त्यो सुन्नु न दाइ, 1200मा किनेर 1300मा जब 100 रुपियाँ चाहिँ खानालाई त ब्याङ्कले पनि त दिन्छ यार, वर्षमा दुईचोटि 100 रुपियाँ त किनेको भए हुन्थ्यो त।
हे भगवान, सुन, दिगो दिगो भयो त। त्यो के अर्थ, त्यो चलाएको के अर्थ?
किन दिगो चाहियो त? सुन्नु न,
एकछिन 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 सरहरू,
सुन, अहिले केमा के कुन प्राइसमा आयो अहिले एनएफएस?
2000मा गएर 2000मा गएर एनएफएस किन्ने मान्छेले सोध्न पर्यो नि दाइ।
एकछिन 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 है सरहरू, सरहरू सरहरू सरहरू, हेलो,
हे भाइ यार, त्यो होइन के। मेनुपुलेट यस्तो गर्नु कि दिगो होस्, बुझ्यौ कि नै भाइ?
नमस्ते नमस्ते।
दिगो के, सुन्नु न, 2000मा एनएफएस के थाहा किनेर पनि के थाहा भोलि राइट सेयर दिन्छ।
सरहरू, हामी विषय सन्दर्भभन्दा हामी बाहिर गएर छलफल गऱ्यौँ होइन।
भएन के भाइ यार, नेचर हो है यार भाइ।
हामी विषय सन्दर्भमा गफ गरौँ सर। हाम्रो सन्दर्भ अनुसार नै मैले एउटा थप कुरा मैले के जान्न चाहेँ भने रबिन सर अथवा हाम्रो विनोद सर, हामीले मार्जिन ल्यान्डिङ अन्तर्गत हामीले कारोबार गर्ने बेलामा हामीले छुट्टै ब्रोकर एकाउन्ट खोल्नुपर्ने हो कि अहिले भएकै एकाउन्टबाट हामी कारोबार गर्न सक्छौँ?
हो, त्यो एकाउन्ट दुई तिनवटा एकाउन्टको कुराहरू छन् होइन। यो दुई तिनवटा एकाउन्ट कुराहरू छन्। तपाईँलाई यहाँ मेन्सन गरेको छ के के भने margin trading account, margin trading demat account, margin trading clearing account. यो एकाउन्ट नामक तीन प्रकारको एकाउन्टको नाम मेन्सन गरेको छ होइन। जसरी हामी सेयर कारोबार गर्छौँ, त्यसमा चाहिँ हाम्रो डिमेट, मेरो सेयर, ब्रोकर एकाउन्टहरू, ब्याङ्क एकाउन्ट हुन्छ नि, यस प्रकारको एकाउन्ट बेग्लै, तर डाटा नै बेग्लै हुन्छ। तपाईँहरूले बिना चाहिँ लेन्डिङ, मार्जिन लेन्डिङ नले गरिकन पनि डाइरेक्ट पनि गर्न सकियो भने जो चाहिँ मार्जिन लेन्डिङ योग्य छ, गर्न चाहन्छ र ब्रोकरले त्यसलाई चाहिँ एलिजिबल गर्छ, ठिक छ तपाईँ हाम्रोमा आउन सक्नुहुन्छ भनेर दियो भने त्यस्ता व्यक्तिको लागि चाहिँ बेग्लै अब फर्मसँग साइन गरौँला, अब अनलाइन होला या फिजिकल होला होइन, आदि गरौँला। अनि उसको चाहिँ तिन प्रकारको एकाउन्ट चाहिँ बेग्लै गराउँछ र उसमा चाहिँ बेग्लै त्यो मार्जिन लेन्डिङ सम्बन्धी गरिने कारोबारको बेग्लै डाटाहरू चाहिँ त्यहाँ एउटा त्यस प्रकारको स्टेटमेन्टहरू बस्छ क्या त्यसमा जस्तो लाग्छ है मलाई चाहिँ है। यसको यो प्याटर्न जुन हेर्दाखेरि चाहिँ मलाई हामी कति लियौँ, कति दियौँ, कति बाँकी छ, कति त्यहाँ अब अझै एक्स्ट्रा तिरियो होला सायद, फेरि हामी मार्जिन लेन्डिङ घाटा खायौँ भने 20%भन्दा अघि गर्नुभयो सरले, एकजना सरले, के सरले मुनि आउने आयो भने हामी फेरि थप्छौँ होला, थपेको कुरा फेरि मेन्सन हुन्छ होला, त्यो बेग्लै एउटा डाटा एउटा स्टेटमेन्ट बन्छ लाग्छ मलाई। सो तिन प्रकारको एकाउन्टको जिकिर गरेको छ यो निर्देशिकामा।
है। नयाँ निर्देशिका 2082को नयाँ निर्देशिकामा गरेको छ, बेग्लै नै बन्छ।
विनोद सर एकछिन ल। यहाँ तल एकजना साथीले लेख्दै हुनुहुन्थ्यो, लगानीकर्ता सङ्घको महासचिव तल हुनुहुन्छ भनेर। तल को हुनुहुन्छ होइन, अब सायद यहाँ आइडीको कारणले गर्दा नचिनिएको हुनसक्छ। उहाँले ह्यान्ड राइज गर्नु होला, म अनुरोध गर्छु है। र विनोद सर कन्टिन्यू जानुहोस्।
त्यही त एकाउन्ट बेग्लै हुन्छ भन्ने कुरामा सोध्नुभयो। त्यो एज पर the निर्देशिका होइन, निर्देशिकाको आधारमा चाहिँ त्यस प्रकारको कुरा गरेको छ। मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082मा त्यो कुरा मेन्सन गरेको छ है। अब त्यसमा अब धेरै कुरा छ। अब मैले भनिसकेँ अघि प्रारम्भिक मार्जिनका कुराहरू छन् होइन, सम्भार मार्जिन पनि छ, मेन्टेनेन्स मार्जिनको कुराहरू छन् होइन, मार्जिन कलका कुराहरू छन्। ती सबै कुराहरू चाहिँ के छ भने त्यस एकाउन्टमा चाहिँ रजिस्टर हुन्छन् जस्तो लाग्छ। हामीले लिनुपर्ने टेन्सन छैन, यहाँ ब्रोकरले लिनुपर्ने टेन्सन चाहिँ बढी छ होइन। मलाई लाग्दैन कि फागुन 1 गतेदेखि नै यो सुचारू भइ नै हाल्छ। उनीहरूको कति अब पेड अफ क्यापिटल नपुग्ला, सर्टिफिकेट लिनुपर्छ विभिन्न होइन, सर्टिफिकेट लिनुपर्छ अनि निवेदन दिनुपर्छ, धेरै कुराहरू छ। जम्मै ब्रोकर पनि एलिजिबल छैन यसमा होइन। सुरुवातै सुरु छ। रहेको कुरो यहाँ एउटा कुरो विशेष के आयो भने रिटेल लगानीकर्ता खरानी हुने, रिटेल लगानीकर्ताहरू डुब्ने भन्ने कुराहरू आएको छ। हेर्नुहोस्, हिजो अस्ति 3227 जाँदा बजार पनि रिटेल लगानीकर्ता डुबेका पनि हुन् क्या। डुब्छन् बजारमा, मार्जिन कल आओस् कि नआओस् कि बजार यदि माथि जान्छ भने डुब्ने साधारण लगानीकर्ता नै हो है। यो बजारमा अर्जुन बन्न सक्नुपर्छ, यो बजारमा अभिमन्यु बन्यो भने मर्छ भने डुब्छ। यो मार्जिन लेन्डिङमा लाग्छ मलाई पैसा डुब्यो भने खतरनाक रूपमा डुब्छ। हिजो अस्ति जति डुब्यो नि त्यति पर्सेन्टेज कसैको डुब्यो होला, सबै जिरो पनि हुन्छ कि जस्तो लाग्छ मलाई त यसमा त। कहिलेकाहीँ त्यस्तो पनि लाग्छ अलिकति होइन, धेरै नै गयो भने। मार्जिन लेन्डिङ अलिक खतरनाक छ रिटेललाई चाहिँ होइन। स्मार्ट हुन जरुरी छ, यसको बारेमा पुरा अध्ययन गरेर स्लोली जान जरुरी छ। रिटेलरहरूले धेरै फास्ट पैसा पायो भन्दैमा घुमिने कामहरू होइन, अर्का पैसा खेल्ने होइन, पायो भन्दैमा घुमिने काम नगर्ने। तर प्रफिटहरू भयो भने चाहिँ भयङ्करै हुन्छ भने घाटा पनि कसलाई भयङ्करै हुन्छ। यो मार्जिन लेन्डिङबाट चाहिँ भ्यालु इन्भेस्टमेन्टको क्यालकुलेसन राम्रो पाइन्छ यसमा चाहिँ होइन। हामीहरू सेयर किताहरू बढाएर हामीसँग 20,000 किता छ, 10,000 किता छ।